नमस्कार आदरणीय श्रोता, हामी यतिखेर कैलालीको जानकी गाउँपालिका वडा नम्बर 8 को ऐश्वर्य आधारभूत विद्यालयमा छौँ र ऐश्वर्य आधारभूत विद्यालयमा विद्यालय व्यवस्थापन समितिलाई पन्छ्याउँदै वडा अध्यक्षको संलग्नतामा एकलौटी रूपमा विद्यालय चलाइरहेको र करिब 2 वर्षदेखि विद्यालयमा आर्थिक अनियमितता भइरहेको, आर्थिक पारदर्शिक नभएको भन्दै वर्तमान व्यवस्थापन समितिले असन्तुष्टि जनाइरहेको छ र वडाध्यक्ष र अहिले जुन गाउँपालिकाबाट आएको बजेट कार्यान्वयनको क्रममा पनि विवाद देखिएको छ र विद्यालय व्यवस्थापन समितिलाई एकातिर राख्दै अर्कोतिर वडा अध्यक्ष र विद्यालयका प्रहरीले मनमर्जी गरिरहेको स्थानीयले आरोप लगाएका छन्। सुनौ यसै विषयमा गरिएको कुराकानी। ऐश्वर्य आधारभूत विद्यालय पालबजार, जानकी गाउँपालिका वडा नम्बर 8 पालबजारमा विगत का वर्षदेखि सञ्चालन छ। 2046 सालदेखि स्थापना भएको विद्यालय विभिन्न आरोह अवरोहका साथ अहिले यो तहसम्म पुगेको छ र अहिले पछिल्लो समयमा विद्यालयमा निर्माण भएका केही भौतिक संरचना निर्माणको क्रममा जानकी गाउँपालिकाको शिक्षा शाखाबाट प्राप्त भएको बजेट कार्यान्वयनको विषयमा विवाद पनि देखिएको छ। विगतका वर्षमा देखिएका जुन आय व्यय पनि स्पष्ट छैन भन्ने गुनासो छ। यो विषयमा हामी कुराकानी गर्नको लागि यस विद्यालयका लेखापाल जितबहादुर सर लामो समयदेखि विद्यालय स्थापनाकालदेखि उहाँ आबद्ध हुनुहुन्छ। खास जितबहादुर सर, जुन अहिले विवाद आएको छ, जुन व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरूले पनि यो जुन पारदर्शी भएन भन्नुभएको छ, के हो यसको बारेमा के जानकारी छ तपाईँलाई भनिदिनुहोस् न।
यसको बारेमा भन्दाखेरि तपाईँको टोइलेटको बारेबाट सुरु गरौँ।
हजुर,
टोइलेटको बारेमा चेतराजको पालादेखि विवाद थियो। त्यो हेड सर छोडेर गइहाल्नुभयो, अर्को हेड सर बन्नुभयो नारायणी भट्टराई। त्यसपछि त्यो टोइलेटको बारेमा मर्मत सम्भार भनेर धेरै रकम आयो। त्यो रकम आइसकेपछि जानकी पुरीजीले जे जसो गर्नुभएको छ उहाँकै हातमा थियो। अनि लास्टमा बिल भरपाई दिनुभयो। अनि लेखा समितिले त्यो बिल भरपाईलाई पास गरेको छ, त्यो त्यतिकै भइहाल्यो। अनि तपाईँको यो 16 लाखको यो भवन जुन परेको छ नि, यसमा तपाईँको पोहोर सालको क्लोजिङ गर्दाखेरि हिसाब मिलाउँदाखेरि के भयो भने ब्याङ्क खातामा 10,52,000 रुपियाँ आएको देखियो। तर बिल भरपाई हामीसँग छैन, लेखा समितिसँग त्यो बिल भरपाई छैन र हामीलाई थाहा पनि छैन कसमा के खर्च लाग्छ कसमा के खर्च लाग्छ, त्यो पनि हामीलाई ज्ञान छैन।
उपभोक्ता समिति मार्फत खर्च भयो अथवा विद्यालयको खाताबाट प्रत्यक्ष रूपमा खर्च भएको?
विद्यालयको खाताबाट नै भएको छ ब्याङ्क
अनि तपाईँ लेखापाल पनि हुनुहुन्छ, विद्यालयको खाताबाट भएपछि चेक काट्नेदेखि लिएर खर्च विवरण त यहाँको हातमा होला,
नै। त्यो भवन निर्माण सम्बन्धमा मेरो नाममा छैन त्यो खाता, जानकीपुरी र नारायणी भट्टराईको उसमा छ।
अर्को खाता सञ्चालन गरेर
हजुर, मसँग एनआइसी ब्याङ्कको मात्र
जुन 10,50,000 बढी खर्च भएको देखिन्छ, खर्च अहिले पनि प्रतिवेदनमा छ,
10,50,000, 10,52,000 रुपियाँ
52,000 खर्च प्रतिवेदनमा छ, अरू बाँकीको 16 लाख
प्रतिवेदन 6 लाख पछि यो साल आएछ कि आएको छैन त्यो त हिसाब गर्दाखेरि थाहा हुन्छ।
5,50,000
ब्याङ्क स्टेटमेन्ट पनि छ छन त, तर म एक्लै गर्दैन यो हिसाब, यहाँ साथीहरूलाई पनि भने विवाद भइरहेको छ।
जुन अहिले कार्य समिति
विवाद भएपछि दुवै पक्ष आओ, दुवै पक्षको साथी मिलेर बसौँ अनि हिसाब।
पनि चेन्ज भएको छ सर। तपाईँ लेखापाल हुनुहुन्छ, विद्यालयको प्रत्यक्ष जुन हजुरको हिसाब किताबदेखि लिएर उसमा लाग्नु भएको छ, के छ खास जुन लामो समयदेखि पटक पटक यो विद्यालय विवादित पनि हुँदै आएको छ, आर्थिक पारदर्शिता छैन भन्ने कुरा विभिन्न उपभोक्ताहरू त्यसपछि हाम्रो अभिभावकहरूले गुनासो गरिराख्नु भएको छ।
तपाईँको जे आउँछ त त्यो खर्च चाहिँ प्रभाव नै हुन्छ। खालि मसँग त बिल भरपाई मात्र आउँछ, मेरो हातबाट कुनै खर्च हुँदैन। त्यो बिल भरपाई अनुसार मैले लेखा समितिमा राखिदिन्छु, अरू मेरो उसमा केही हुँदैन। यदि यो सामान ल्याउनु पर्यो, आदेश आएपछि मैले ल्याएपछि यो बिल ठिक हो कि गलत हो मेरो उसमा आउँथ्यो। तर प्रभावबाट नै सबै चिज हुन्छ अथवा अध्यक्षबाट नै सबै चिज हुन्छ, मबाट यसमा केही पनि छैन।
तपाईँको नाम भनिदिनुहोस् न।
हरिप्रसाद तिमिल्सिना।
यो विद्यालय व्यवस्थापन समितिको अभिभावक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ। के छ यहाँ निर्वाचित भएको करिब 6 महिनाभन्दा बढी भयो।
अब यस्तो कुरा गर्दाखेरि के छ भनेपछि हाम्रो प्रवजीले हो कि अथवा हाम्रो वडा अध्यक्षजीले हो कि अनि चाहिँ हामीलाई धेरै घोचघोच गर्नुभयो। हामी त एउटा यो स्कुललाई बनाउँला र यसलाई राम्रो हरियाली बनाउँला भनेर हामी लागेका हौँ, नलागेका होइनौँ। तर यहाँको कोही दुई चारजना षड्यन्त्रहरूले गर्दा हामीले अहिले विभेदमा विभेदी बनाएका छन्। तर यो कारणले हामीले पनि बुझ्न राम्रोसँग पाएका छैनौँ। तर थोरै पस्ता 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 हात हाल्दा हाल्दा थाहा हुने त जानकारी पनि पर्ने हो। त्यतिखेर हामी यसो जानकारी भइदिए पहिले नै केही सुधार गराउन जान्थ्यौँ, तर हामीले त्यो सुधार गराउन गर्न पाएनौँ। तर अहिले उनीहरूको बाटो हाम्रो प्रवजीको र हाम्रो वडा अध्यक्षको बाटो यता छ भनेपछि हाम्रो बाटो यता आउनु लाग्यो। हामीलाई न सोध्ने छ न पुछ्ने छ,
जुन अहिले नगरपालिकाबाट प्राप्त बजेटहरू कार्यान्वयनको चरणमा विद्यालय व्यवस्थापन समितिसँग कुनै सहकार्य भएको छैन।
छैन। अनि अब अर्को कुरा के छ भने सर, अनि हाम्रो कुनै पनि अध्यक्ष सदस्य हाम्रो कुनै यहाँ पनि धेरै भिडन्तहरू पनि भयो पहिले। अब 6-6 महिनासम्म उहाँहरूले हिसाब दिँदैन भनेपछि यो कमजोरी कहाँबाट आयो त, कसरी हामीलाई पनि त डाउट उठ्न लाग्यो, हामी त खोज्न लाग्यौँ। यो बारेमा छक्लङ्गै हामीलाई सायद तपाईँ पत्रकारकै आधारले अथवा यहाँको बुद्धिजीवी मान्छेले हामीलाई खुल्लेआमसँग हामीसँग एउटा समान भनिदिनु भन्ने मेरो आशा नै त्यही नै हो। यति आउँछ, धन्यवाद।
यहाँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम रामप्रसाद न्यौपाने।
जुन विद्यालय व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, अहिले विद्यालय व्यवस्थापनको सदस्य भइरहँदाखेरि विद्यालयमा आर्थिक पारदर्शिता भएन भनेर यहाँ गुनासो पनि गर्नुहुन्छ।
हजुर, सदस्य। हजुर हजुर
खास के हो, आफै विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ, फेरि पारदर्शिता पनि छैन भन्नुहुन्छ।
हजुर हजुर। त्यही त सर, अब भन्दा भन्दा अहिलेसम्म स्कुलमा यो काम गरौँ अनि सामाजिक प्रक्रियामा जाउँ, सबैको मेलमिलाप अनुसार काम गरौँ भन्दा भन्दा पनि अब वडा अध्यक्षबाट लिएर परदेखि लिएर र गाउँका यहाँ शिक्षकसँग सङ्घका अध्यक्ष समेत पनि यिनीहरू आफ्नो मिलमिलो हुँदाखेरि र हाम्रो विद्यालय व्यवस्थापन समितिका सदस्यहरू अथवा अनि अध्यक्ष समेत लिएर तिनीहरूलाई बाइकट गरेर आफ्नै प्रक्रिया अनुसार आफू काम गर्ने अनि यो काम गरौँ भनेपछि सहमतिमा नआउने, हजुर, सहकार्य नहुने भयो।
विद्यालय व्यवस्थापनसँग कुनै सहकार्य अथवा त्यो भनौँ छलफल गरेर हुँदैन, भइराखेको छैन।
हुनु हजुर,
के भन्न चाहनुहुन्छ?
त्यही कारणले अब त्यहीको छानबिन गरी पाऊँ भन्ने यो आशा व्यक्त गर्दछु।
लक्ष्मी रिमाल।
विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ, खास के भइरहेछ विद्यालयमा पछिल्लो समयमा, कसरी सञ्चालन गरिराख्नु भएको छ?
हजुर।
एकातिर अभिभावकहरू गुनासो पनि गरिराखेका छन्, जुन विद्यालय व्यवस्थापनमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफै स्वयं विद्यालय राम्रोसँग सञ्चालन भएन भनेर गुनासो गरिराख्नु भएको छ। तपाईँको पनि जिम्मेवारी हो नि त विद्यालय कसरी लिने, कसरी चाहिँ सञ्चालन गर्ने भन्ने। आफै तपाईँ विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्छ।
हो सर, अनि अब यही के भयो कस्तो भयो अब यही बुझौँ भनेर हो। अब पहिला केही थाहा थिएन। अब भर्खर पहिला त के भन्थे, अभिभावकहरूले मात्रै आउने, बच्चाहरू नभएकोले नआउने भनेर हामीलाई आउन दिएनन्। अनि यो पालि अब यस्तै हाम्रो नयाँ समिति बनेर अनि अब हुन्छ सर जाउँ भने आयौँ, नयाँ समिति बन्यो। अब 6-6 महिना भयो, कहिले आज आउँछु भन्ने, कहिले भोलि आउँछु भन्ने, काम भन्ने केही पनि नगर्न दिने, नहुन दिने, यो काम गरौँ भने पनि नगर्ने। अनि अब म्याडमहरू पनि त्यस्तै हुनुहुन्छ कि अब वडा अध्यक्ष अब को हुन् के हुन्, अब हामीहरूलाई केही पनि थाहा छैन। अब हामीहरूलाई यो हो यो हो भनेर बुझाउने नबुझाउने के हो कस्तो केही पनि थाहा छैन सर।
जुन हिसाब किताबदेखि लिएर अन्य कुराहरूमा व्यवस्थापन समितिको सदस्य भइरहँदाखेरि त्यस्तो समन्वय गरेर यति खर्च भयो, यति आम्दानी भयो, यो विकास निर्माणको लागि यो बजेट आयो भनेर कुनै जानकारी गराइँदैन?
केही पनि अब जानकारी गराउनु न। अब हाम्रो त यो विद्यालय भने मन्दिर जस्तो विद्यालय भन्ने सपारौँ, राम्रो गरौँ। अहिले यो पछाडि भएको विद्यालय कति कति माथि गयो, अनि अब बनाउला केही जोर गरेर माथि बनाउला भन्ने हो। अब थाहै दिन के गर्छन् कस्तो गर्छन् थाहै छैन सर, कसरी बनाउने के गरी बनाउने केही थाहै छैन।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शान्ति परियारजी हुनुहुन्छ। शान्तिजी, खास विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भएको पनि 6 महिनाभन्दा बढी भइसक्यो। माघ 4 गते यहाँ विद्यालयको साधारण सभाबाट निर्वाचित हुनुभयो। अहिले के भइरहेछ खास? एकातिर तपाईँहरू आफै गुनासो गर्नुहुन्छ, आफैले नेतृत्व लिइराख्नु भएको छ, खास यसरी किन अगाडि बढाइराख्नु भएको विद्यालयलाई?
यो विद्यालयमा के भइरहेछ भनेपछि यहाँको वडा अध्यक्षज्यू जो अब यसमा हाम्रो सदस्य पोजेन सदस्य बस्नुभएको छ, अनि यहाँ पढ हुनुहुन्छ हाम्रो सचिवज्यू, उहाँले हाम्रो कुरा एउटा बिल्कुल सुन्दा पनि नसुन्ने, हाम्रो कुरा हामीले कुनै बैठक बसौँ भन्दाखेरि मान्दा पनि नमान्ने, आफ्नो मनमानी ढङ्गले काम गर्ने, अनि त दलित जनजाति होस् तैँले के गर्न सक्छस् भन्ने एक दिन यस्तो खालको भाषा पनि गर्नुभयो, तत गरेर गाली पनि गर्नुभयो। मैले पनि यस्तो व्यवहार किन गर्नुभएछ मसित, मैले त कुनै विद्यालयमा जाउँ, बसौँ र कुनै केही व्यवस्था गरौँ, कुनै राम्रो कामहरू गरौँ, कुनै निकासाहरू निकालौँ भन्ने कुराहरू सोचिरहेको थिएँ। त्यस पछाडि एउटा टोयलेट आयो यहाँ, अब टोयलेट निर्माण समिति बनाउने कुराहरू आयो उहाँहरूको। 10 बजेसम्म मलाई थाहा थिएन। 10 बजे खुदै मैले नै म्याडमलाई फोन लगाएँ, म्याडम तपाईँ यहाँ आउनु होला, यहाँ चेक सेक बनाउनु पर्नेछ भनेर फोन गर्दाखेरि उहाँले के भन्नुभयो, नाइ आज त निर्माण समिति गठन गर्ने बैठक पनि बस्नुपर्नेछ भन्नुभयो। ठिकै छ त भन्ने कुराहरू चाहिँ मैले राखेँ। अनि आउनुभयो उहाँहरू। एकदमै डाइरेक्ट आउनुभयो, आफ्नो गठन बनाएर, आफ्नो चाहिने एउटा योजना बनाएर, प्यानल बनाएर जसरी आउनुभयो। यहाँनिर बसिसकेपछि अनि त्यहाँ चाहिँ उपस्थिति उठाउनु भयो, हामीहरूको उपस्थिति उठाउनु भयो। हामीले उपस्थिति उठायौँ। उपस्थिति माथितिर चाहिँ वडा अध्यक्षज्यूको कुनै खालको केही त्यहाँ लेखेको पनि थिएन, कुनै उहाँको केही ऊ पनि थिएन, खाली थियो। अनि त्यस पछाडि उपस्थिति उठाइसकेपछि उहाँहरूले के कुरा निकाल्नुभयो, व्यवस्थापन के अरे निर्माण समिति गठन गर्नुपर्ने, अनि बलराज गिरी चाहिँ अध्यक्ष हुनुपर्ने, फलानु के अरे उसको नाम
धनञ्जय
धनञ्जय नेउपाने चाहिँ सचिव हुनुपर्ने, अनि त्यो भट्टराईको उसको नाम पनि थाहा भएन मलाई, यमराज भट्टराई बुढीको नाम के हो,
यमराज भट्टराई के प्रकृतिले लेखेका छन्।
बङ्गालीको चाहिँ कोषाध्यक्ष हुनुपर्ने अनि भनेर उहाँहरूले त्यो तिनवटा हुने बेलासम्म चाहिँ ठिकै छ भन्ने कुराहरू चाहिँ हामीले गरिराखेका थियौँ।
स्पष्ट भाषामा बुझ्दाखेरि राजनीतिक भनौँ एउटा को कारणले गर्दाखेरि, राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि विद्यालय व्यवस्थापन समितिलाई एउटा पञ्चाइयो अथवा त्यसको जिम्मेवारीबाट अलिकति पाखा लगाउन खोजियो भन्न लाग्नुभयो।
राजनीति अनि एउटा खालको के छ भने चाहिँ यो निर्माण समिति बनाउने भनेर हाम्रो स्कुलभित्रको माइनिटिङमा निर्णय पनि भएको छैन, अनि हामीलाई यो कुनै खालको कुरा थाहा नै छैन। त्यस पछाडि उहाँहरूले अब त्यति गर्नुभयो, त्यति गरिसकेपछि हामीले के भन्यौँ भनेपछि हामी यसमा सहमति छैनौँ, अनि 2-3 दिन पछाडि हामी बैठक बसौँला अनि सरसल्लाह गरेर सबै टोल सदस्य समेटेर अनि यो निर्माण समिति गठन गरौँला र अनि उहाँलाई गएर बुझाउँला भन्ने कुराहरू हामीले गऱ्यौँ। अब त्यति गरिसकेपछि उहाँहरूले एकलौटी पारामा त्यो फाइलहरू चाहिँ समातेर लुकाइहाल्नुभयो। 3 दिनसम्म हामीले भन्यौँ त्यो माइनिटिङ ल्याउनुहोस्, हामी सहमति छैनौँ।
यसमा पर पनि संलग्न हुनुहुन्छ के छ, परको भनाइ के छ यसमा?
परको एकदम ठुलो हात पडोकै छ यसमा,
अनि तपाईँ विद्यालय व्यवस्थापन समिति अध्यक्ष पनि हुनुहुन्छ, जुन 6 महिनाभन्दा बढी भइसक्यो तपाईँ निर्वाचित भएर अहिले कार्यभार सम्हाल्नु भएको, जुन गत आर्थिक वर्षको शैक्षिक सत्र 2075-76 आबको भनौँ जुन हिसाब किताब मिलान भयो कि भएन, यहाँले जुन बुझबुझारत गर्नुभयो कि नै?
भएको छैन। त्यो हामीलाई कुनै खालको दिनुभएको छैन, नै कुनै खालको हिसाब किताब हामीसित पारदर्शी गर्नुभएको छैन।
किन गर्नु भएन? यति लामो समय तपाईँले कार्यभार सम्हालेको समय भइसक्यो।
अनि एकदम एकदम हिसाब किताब दिनुहोस् भनेर बार बार बोलाउँछु मैले। आज पनि आजको दिनमा आज कति कति भयो, 32 गतेको दिनमा आइतबारको दिनमा म आउँछु भनेर उहाँले नै भन्नुभएको थियो हामी अस्ति गाउँपालिका गएको बेला।
आज 31 32।
अनि अहिले बिहान मात्रै 9 बजे पुग्छु भनेको मान्छे मैले फेरि बिहान फोन लाउँदाखेरि उहाँले फोन आफूले समाउनु हुँदैन, आफ्नो छोरीलाई दिनुहुन्छ। अनि यहाँ आउनुहोस्, यहाँ बसौँ, कुनै सरसल्लाह गरौँ, कुनै हिसाब किताबको निकासा निकालौँ भन्दाखेरि उहाँले सुन्दै सुन्नु हुँदैन।
यसमा कस कसको चाहिँ त्यो भूमिका छ अथवा जुन आर्थिक पारदर्शिता नदेखाउन चाहनेहरू को को हुनुहुन्छ? पूर्व तपाईँको कार्य समितिभन्दा अगाडिका कार्य समितिहरूलाई कोही त्यस्तो लाग्छ यहाँलाई जुन पूर्वाग्रह उहाँहरूले गरिराख्नु भएको भन्ने?
यहाँ रणनीति भनेको एउटा अब यहीँ पर म्याडमकै छ, अनि दोस्रो अब हाम्रो वडा अध्यक्षज्यू डम्बर थारूज्यूको छ, अनि तेस्रो हाम्रो यहाँ बलराज गिरीको छ। उहाँ पहिला शिक्षक अभिभावकको अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले पनि उहीँ हुनुहुन्छ। अनि यहाँले चाहिँ यति यति राजनीति बनाएर यहाँ आफ्नो प्यानेल जस्तो बनाएर एकदम दबाएर यिनीहरूले केही गर्न सक्दैनन् भनेर पेलेर एकदम मलाई त दलित जनजाति भनेर एकदम मेरो कुरै नसुन्ने, मैले बोलाए बेला पनि नआउने, उहाँले चाहिँ एकदम तत गरेर बोल्ने, उहाँले चाहिँ एकदम गाली गर्ने, वडा अध्यक्षज्यूले एकदम नराम्रो भाषाहरू प्रयोग गर्नुहुन्छ।
अब कसरी अगाडि बढ्नुहुन्छ?
अब कसरी बढौँ भन्ने खालको जस्तो उहाँहरूले अब हामीलाई यस्तो व्यवहार गर्नुभयो, हामी कसरी जाउँ त तपाईँहरू जस्तो अब हाम्रा अब राखेका कुराहरू तपाईँहरूले लिनुभएको छ हो कि नै, अब कसरी जाउँ हामी, तपाईँहरूले पनि एउटा दुईवटा कुरा केही भन्दै भए हामी पनि बुझ्ने थियौँ।
जुन
त्यस पछाडि हामी कसरी अगाडि बढौँ, केही न केही अगाडि बढेरै काम गर्नुपर्ने भयो। यो यसरी काम हुँदैन, बोलाउँदा उहाँहरू आउनु हुँदैन, यहाँ कुनै हामीलाई हिसाब किताब दिनु हुँदैन, वडा अध्यक्षज्यूले दबाइराख्नुहुन्छ, अनि अर्कोजना कसले गरिदिने त? यहाँ हाम्रो त अभिभावक जसका जसका विद्यार्थीहरू यहाँ पढ्छन् उनले यो भित्र आउन नपाउने, उहाँहरूको एकजनाको पनि बच्चा यहाँ पढ्दैन, उहाँहरूले आएर यहाँ घरिघरि बार बार हामीलाई टर्चर गरिराख्ने
उहाँका जुन विद्यालय प्रदेखि लिएर अन्य जुन अहिले सहभागी हुनुहुन्छ उहाँको बालबालिका विद्यालयमा छैनन्।
छैन।
ऐश्वर्य आधारभूत विद्यालय पालबजारका अभिभावक पनि हुनुहुन्छ र ऐश्वर्य सामुदायिक वनका अध्यक्ष पनि हुनुहुन्छ, थुप्रै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, अहिले अनुगमन समितिको संयोजक पनि हुनुहुन्छ।
अनुगमन
खास केशव साईज्यू हुनुहुन्छ हाम्रो माझ र यो विद्यालयको विवादबारे हामी कुरा गर्दैछौँ। खास के हो विवाद? यो लामो समयदेखि उपभोक्ताहरू गुनासो गरिराख्नु भएको छ। उपभोक्ता समिति एकातिर छ, अर्को व्यवस्थापन समिति अर्कातिर छ, पर र व्यवस्थापन समितिको पनि राम्रो चाहिँ सहकार्य हुँदैन भन्ने छ। खास यो तपाईँहरूले कसरी हेर्नु भएको छ, अनुगमन कसरी गर्नु भएको छ केशवजी?
धन्यवाद। पश्चिम हाम्रो आवाज रेडियोका प्रबन्धकै भनौँ अब हाम्रो चाहिँ युवराज नेवानीजी। अब जसरी हाम्रो चाहिँ यो जानकी गाउँपालिका अन्तर्गत वडा नम्बर 8 मा पर्ने ऐश्वर्य आधारभूत विद्यालयको बारेमा अब एकदम चाहिँ अप्ठ्यारो समस्यामा तपाईँहरूले जसरी हामीलाई साथ दिन आउनु भएको छ, यसबारेमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र आज यो ऐश्वर्य आधारभूत विद्यालयमा धेरै लामो समय 2046 सालमा स्थापना भएको ऐश्वर्य आधारभूत विद्यालय एउटा पहिला एउटा हिरालाल भण्डारी सर भन्ने हुनुहुन्थ्यो यहाँको परो भन्ने कुरा पनि सुन्छु म पनि यहाँ चाहिँ त्यति बेला यहाँ थिएन। र त्यहाँदेखि यो स्कुललाई अहिले 2077सम्म पनि यो स्कुलमा कुनै पारदर्शिता नभएको भन्ने यहाँको आम अभिभावकको गुनासो छ। र अर्को कुरा के छ भने यसमा जतिपय यहाँका परो आउने परोले व्यवस्थापन समितिका अध्यक्ष हटाउन सक्ने र परो हटाउन नसक्ने हिजोदेखिको एउटा परम्परा छ यो स्कुलमा, यहाँका अभिभावकहरूको गुनासो छ। तर अहिले पनि यहाँ यो स्कुलको झन्डै झन्डै चाहिँ 2.75 बिघा जग्गा छ, त्यो ठेक्कापट्टा छ, त्यसको पनि आय व्यय प्रश्न छैन। र 2066 65 66 सालदेखिको यहाँ हिसाब पनि कुनै खालको यहाँ चाहिँ आय व्यय प्रश्न छैन स्कुलमा। र यहाँ चाहिँ अभिभावक बाहिर बोल्दाखेरि यहाँ केशव साईको छोरा बोल्न पाउँदैन, केशव साईको छोरा यहाँ पढ्दैन भन्ने खालको पनि यहाँका परोहरूको भनाइ छ, अहिले पनि छ। र त्यसै कारणले यो स्कुल अगाडि बढ्न सकेको छैन। जसका बच्चाहरू यो स्कुलमा पढ्छन् उनीहरूकै बिचबाट चाहिँ हामीले अभिभावक छनौट गरेर हामीले चाहिँ एउटा यो चाहिँ कार्य समिति बनाएका छौँ। र यो चाहिँ कार्य समितिलाई पनि यहाँका वडा अध्यक्ष, यहाँका चाहिँ परोले चाहिँ उहाँहरूलाई पछार्ने, उहाँहरूले चाहिँ कुरा नसुन्ने, उहाँहरूले बोलाएको ठाउँमा नआउने, उहाँ के गर्छौ भन्ने एउटा खालको गर्ने। र एउटा दलित जनजाति महिला यहाँ बाहुन छेत्री हुनु हुँदैन, अब दलितबाट सुरुवात गरौँ न स्कुलको, किन भयो त यहाँ विगतमा चाहिँ सबै भयो यसमा भएर हामीले एउटा दलित जनजाति महिला चाहिँ हामीले यहाँको चाहिँ अस्ति नै यहाँको अभिभावकहरूले छनौट गरेर यहाँ अध्यक्ष बनाएको थियो। उहाँलाई अहिले चाहिँ वडा अध्यक्ष जस्तो गरिमै पदमा भएको मान्छेले उहाँलाई चाहिँ गाली गलौज गर्ने, त तर म के गर्छ भनेर चाहिँ भन्यो भनेर उहाँ आफै भन्नुहुन्छ। र यस्ता खालको एउटा निधनी एउटा चाहिँ गम्भीर आपत्तिको विषय पनि रहेको छ। र अर्को विषयमा के छ भने अब नेपालका जनप्रतिनिधि, नेपाल सरकारका जनप्रतिनिधिहरूले जसलाई पनि जे पनि गर्ने, जहाँका पनि अध्यक्ष बन्न पाउने एउटा नेपालको अधिकार छ कि छैन भन्ने कुरा पनि एउटा हामीले बुझ्न जरुरी छ। त्यसैले उहाँ चाहिँ स्कुलको हकमा एउटा नेपाल सरकारले बनाएको पदमा सदस्य रहने व्यवस्था छ, अध्यक्षभन्दा एउटा तल्लो निकाय भनेर भनिएको छ भने उहाँ व्यवस्थापन समितिको अध्यक्षलाई पन्छाएर यहाँ चाहिँ वडा अध्यक्षले स्कुलको अध्यक्ष पनि म हुँ भन्ने खालको अमता र घमण्डले उहाँलाई चाहिँ जसरी उहाँले चाहिँ उहाँको अध्यक्षतामा मिटिङ बसाएर उहाँलाई पन्साएर उहाँले गर्न पाउनुहुन्छ। व्यवस्थापन समितिको अध्यक्ष नभएको अवस्थामा शिक्षक अभिभावक सङ्घ अध्यक्षले बसाल्न पाउने व्यवस्था छ। यदि शिक्षक व्यवस्थापन समितिको अध्यक्ष नभएको अवस्थामा परको पनि मिटिङ बस्न सक्छ भन्ने मलाई लाग्छ। र त्यति नभएको अवस्थामा एउटा अध्यक्षले पनि गर्नुपर्ने अधिकार छ राम्रो कुरामा, तर भएकै अवस्थामा पनि अर्काको पदलाई दुरुपयोग गरेर उहाँले चाहिँ जुन खालको एउटा चाहिँ यसलाई चाहिँ एउटा भाषा बोल्नुपर्दा यसलाई चाहिँ अलिकति उहाँलाई दबाइएको र उहाँलाई चाहिँ अन्याय भएको छ भन्ने मलाई लाग्छ। र अब यो मिडिया मार्फत यहाँका अख्तियार अनुसन्धान आयोगलाई पनि म एउटा यही मार्फत चाहिँ म सन्देश जारी गर्न चाहन्छु। र यहाँका निकायहरू, यहाँका जस्तै गाउँपालिका, यहाँका इलाका प्रशासन कार्यालय सबैले यस ऐश्वर्य आधारभूत विद्यालयलाई नजर लगाउन् र यो ऐश्वर्य आधारभूत विद्यालयमा के भएको छ, किन चाहिँ यहाँ चाहिँ एउटा भ्रष्टाचार भएको छ, यहाँका बालबच्चाहरूको आएको जुनसुकै छात्रवृत्तिको रकम पनि कति आउँछ, यहाँको शिक्षाप्रति आउने रकम कति हो र यहाँ कसरी बाँडफाँड हुन्छ र किन भइरहेको छ, र यहाँको चाहिँ 16 लाखको एउटा प्रदेशको भवन आएको छ, 16 लाखको प्रदेशको भवनमा यहाँको तपाईँको सामिनी भन्नुभयो यहाँको लेखापाल सरले र 10,52,000को बिना बिल भरपाईको पनि आएको छ प्रतिवेदनमा भनेर तपाईँको अगाडि भन्नु, उहाँको आधिकारिक मान्छे व्यक्ति हो, उहाँ आधिकारिक व्यक्तिले भन्नुभएको छ तपाईँको अगाडि बिना बिल भरपाईको 10 लाख के अरे 52,000 रुपियाँ आएको छ र बाँकी रकम मलाई नै थाहा छैन र मबाट कारोबार भएको छैन, खाता सञ्चालन छ। तर व्यवस्थापन समितिको अध्यक्ष जानकी पुरी र परो नारायणी भट्टराईको नाममा खाता खोलिएको थियो र उहाँले के कसरी गर्नुभयो मलाई पनि थाहा छैन भनेर उहाँले जसरी भन्नुभएको छ उहाँलाई त्यही बुझाएको छौँ हामीले, उहाँलाई थाहा छैन।
यो विद्यालयमा आर्थिक अनियमितता चर्को भयो चाहिँ जुन विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिमा एकरूपता आएन, समन्वय भएन, जसले वडा अध्यक्षले पनि राजनीतिक पूर्वाग्रहीले जुन विद्यालय व्यवस्थापन समितिलाई पन्छ्याउन खोज्नुभयो भन्न चाहनुभएको हो।
अब यसमा के हुन्छ भने वडा अध्यक्ष राजनीति हो यहाँको उहाँको चाहिँ अहिले यहाँ जुन व्यवस्थापन समिति भएको छ, यहाँ कुनै वडाको सदस्य लडेको छैन, कुनै ठाउँमा पद नलिएको, उहाँहरू कुनै ठाउँमा पद दिनुभएको छैन, कुनै ठाउँ कुनै राजनीतिको झन्डा समाएर नहिँडेको उहाँहरू स्वच्छ व्यक्तित्व हो। उहाँहरूले चाहिँ उहाँहरूमाथि उहाँहरूले राजनीति पुरा गरे भन्ने कि उहाँहरूले चाहिँ कुटनीति भन्ने कि या भ्रष्टाचार भन्ने, त्यसलाई उहाँहरूले दबाएर भ्रष्टाचार गर्न खोजेको भन्छु होला, राजनीति पुरा गरे भन्नुभन्दा पनि।
जुन विभिन्न यो वर्ष पनि जानकी गाउँपालिकाको शिक्षा शाखाबाट केही रकम प्राप्त भयो र यो जुन उपभोक्ता समिति गठनमा पनि विद्यालय व्यवस्थापन समितिलाई कुनै जानकारी गराइएन भन्नुभयो। केही विद्यालय व्यवस्थापन लगायत तपाईँ आफ्नै पनि जुन माइनोरिटीमा हस्ताक्षर मैले देखेँ, खास के हो यो विषयमा अलिक स्पष्ट पारिदिनुहोस् न।
तर यसमा म चाहिँ नजिकै म सामुदायिक वनको अध्यक्ष पनि हो म, र यहाँको चाहिँ अभिभावक पनि हो। र म अभिभावकको कारणले गर्दा यो स्कुलमा आर्थिक हिनाबिना र स्कुल नअगाडि बढ्न कारण के हो भनेर म अनुगमन समितिमा यहाँको आम उम्मेदवारले मलाई राखेको छ र मैले अनुगमन गर्ने क्रममा यहाँको आर्थिक भ्रष्टाचार भएको भन्ने देखेँ। मैले एउटा प्रतिवेदन बनाएको छु, भोलि नै गाउँपालिका बुझाउँछु मैले। तर आर्थिक पारदर्शी नभएको यसमा, तर एकलौटी ढङ्गले चाहिँ यहाँको परौले, यहाँको चाहिँ वडा अध्यक्षले, यहाँको शिक्षक अभिभावक सङ्घको अध्यक्षको जुन तिनजनाको मिलोमतोले जुन नयाँ कार्यसमिति आएको छ, उहाँले हिजो पनि उहाँहरू चाहिँ माघ 5 गते यो निर्वाचन यो के अरे यो विगठन भएको हो पूर्व कार्य समिति, र त्यसपछि उहाँहरूले चाहिँ पुरानै ठिक छ भन्ने पाराले उहाँले गाउँपालिकासँग, यहाँको आरपीलाई थाहा छ, यहाँको गाउँपालिकाको वडा अध्यक्ष सबैले गाउँपालिकासम्म थाहा छ, यो उहाँले चाहिँ पुरानै व्यवस्थापन समिति ठिक छ भन्नको पछाडि त रहस्य त छ नि यसमा। त्यसो उहाँहरूले स्वीकार्नु भएन। उहाँहरूले अभिभावकहरूले उहाँलाई बनाइसकेपछि उहाँहरूले नस्वीकार्नुपर्ने वडा अध्यक्षले र परौले कुनै कारण छ यसमा? कुनै कारण पनि छैन। त्यस कारणले हिजोकै व्यवस्थापन समिति ठिक छ भनेर उहाँहरूलाई नमानेर नस्वीकारेर उहाँहरूलाई चाहिँ गाउँपालिकासम्म गएर गाउँपालिका शिक्षा शाखामा गएर उहाँहरूले चाहिँ स्वीकार गरेर उहाँहरू त्यहाँबाट चाहिँ गठन भएर आउनुभयो। र उहाँ आइसकेपछि पनि उहाँहरूले चाहिँ वडा अध्यक्षजी उहाँ आइसकेपछि पद्यानो सदस्य रहने व्यवस्था छ, उहाँको कुनै मिटिङमा वडा अध्यक्ष संलग्न भएर हुनुभएको छैन। र एकैचोटि उहाँ चाहिँ अस्ति आएर 6 महिनाको अन्तर्काल, कमसेकम 7 महिना लाग्दैछ, 7 महिनाको अन्तर्कालमा एकै दिन उसै मिटिङमा आएर उहाँले चाहिँ आफ्नो अध्यक्षतामा मिटिङ बसाएर, त्योभन्दा अगाडि उहाँको अध्यक्षताले स्वीकार्नु भएको छैन, उहाँ कुनै मिटिङमा उपस्थित हुनु भएन। तर एकैचोटिको अस्ति चाहिँ आएर आफ्नो अध्यक्षतामा बैठक बसाएर निर्माण समिति गठन गर्नुभएको छ। तर त्यसको पछाडि रहस्य त छ नि, त्यसै कसैले गर्छ? उहाँको स्कुलमा के भएको छ, स्कुलको गतिविधि के भएको छ भनेर उहाँ नआउने, एकैचोटि चाहिँ 7,35,000को बजेटलाई चाहिँ बाँडफाँड गर्न उहाँ आउने, यहाँको अभिभावकलाई कुनलाई सोधपुछ नगर्ने, उहाँको अधिकार छ त, उहाँको अधिकार छ भने ठिक छ, नत्र यदि कानुनी कारवाही गल्ती गर्नेलाई होस् भन्न चाहन्छु म। तर दोस्रो अर्को प्रश्न के छ भने जुन खालको यहाँ चाहिँ 10,52,000मा 4,48,000को जुन हिसाब छैन, 16 लाख भवन शून्यमा आएको छ र हामीसँग छैन, उहाँको लेखापाल सरसँग पनि छैन हिसाब किताब। तर त्यो पैसा कहाँ छ त? त्यो पैसा कहाँ गयो? अहिलेको ठेक्काबट्टाको पैसा कहाँ गयो? र यो जुन पूर्व चाहिँ यस व्यवस्थापन समितिको अध्यक्ष चेतराज जैसीको नाममा यो सर्पी निर्माण गर्ने बेला उहाँले चाहिँ 1,10,000भन्दा अहिलेको हिसाबमा उहाँलाई 2-3, 3-4 लाख रुपियाँमा यो सर्पी निर्माण हुन्छ र त्यतिको केही पूर्वाग्रह यहाँको चाहिँ परको र पूर्व अध्यक्ष चेतराज जैसीको कारणले गर्दा त्यो चाहिँ बाँकी रह्यो। तर उहाँले काम सम्पन्न गर्नुभएको छ, उहाँको फर्चोट गर्नुपर्ने ठिक छ, तर त्यसको कुनै नै कानुनी प्रक्रिया नपुर्याएर कुनै ब्याङ्कमा दाखिला नगरेर उहाँले मनमानी ढङ्गले 1,10,000 रुपियाँ मिना गर्नुभएको छ उहाँले। तर नेपाल सरकारको नीतिमा अस्ति नै पनि हामीले गाउँपालिकामा सोधेका थियौँ, उहाँले 300, 200, 300 रुपियाँ मात्रै परौले भत्ता पाउन खान सक्छ र यति स्कुल सम्पन्न छ भने तर परौको हिसाब लिन यहाँको चाहिँ टिचरको हिसाब दिन बाँकी र परौले चाहिँ 800-900 रुपियाँ महिनाको भत्ता खाइरहेको अवस्था चाहिँ छ। र यो कस्तो निन्दनीय लाग्छ मलाई, एकदम चाहिँ ठुलो जघन्य जस्तो पनि मलाई लाग्छ। र यस कारणले यसको एकदम छानबिन होस्। यहाँको अख्तियार दुरुपयोग अनुसन्धान कञ्चनपुर र यहाँको इलाका प्रशासन कार्यालय टिकापुर र शिक्षा कार्यालय धनगढी र शाखा कार्यालय जानकी गाउँपालिकाको वडा नम्बर जानकी गाउँपालिकाको दुर्गौलीले यसलाई विशेष छानबिन गरोस् र यहाँको गाउँपालिकाले पनि छानबिन गरोस्, यहाँको वडाले पनि छानबिन गरोस् र यहाँका पत्रकार साथीहरूले सबै ठाउँमा चाहिँ पहल गरिदिनुहुनेछ भन्ने म यही भन्न चाहन्छु। धन्यवाद।